Everyone, good morning, welcome and welcome back to my YouTube channel. आजको भिडियो स्टार्ट गरेँ मैले हाम्रो एकदमै एकदमै रमाइलो ठाउँ तोरीको फुलबारीबाट। हेर्नुहोस् हेर्नुहोस्। अनि आजको अनि हाम्रो ब्लगमा के के हुन्छ, कस्तो हुन्छ, म हजुरहरूलाई देखाउने छु। अनि आज हामी कहाँ कहाँ जानेछौँ, के के गर्नेछौँ, सबै देखाउनेछु। हेर्दै गर्नु होला। हामी चाहिँ एउटा दुइटा भयो भने बिहान बिहान भिडियो गरेर आइसक्यौँ तोरीबारीमा। यति राम्रो तोरीबारीमा टक्क भएको थियो। के नजस्तो कहिले आएर हेर्ने चलन भए पो राम्रो हुन्छ त। अनि यहाँ चाहिँ टोलीहरू अगाडि जाँदैछ। यस्तो राम्रो भएको छ तोरीबारी। अनि हाम्रो संसारकी प्यारी बहिनी उहाँ चाहिँ देख्नु भएको छ कि नै? देख्नुभयो नि। ल हामी चाहिँ हिँड्यौँ स्कुटी लिएर अब स्कुटी सिक्न। हिजो चाहिँ 1 घन्टा सिकेर मेरो कतिको इम्प्रुभमेन्ट भइरहेछ आज देख्न सक्नुहुन्छ साथीहरू। अनि हामी जाने फिल्ड छ त्यो ठुलो फिल्ड, त्यही फिल्डमा सिक्ने हो। त्यो फिल्ड चाहिँ कहाँनिर हो तपाईँहरूलाई म देखाउने छु अहिले। अब पुगेपछि गरौँला भिडियो। सिक्ने चाहिँ यही फिल्ड हो साथीहरू। हामी चाहिँ अहिले उताबाट तेल हालेर आएर यहाँ सिक्नेछौँ। हिजो मस्तले सिकियो, आज अझै सिक्नु पर्ने छ। अब हामी चाहिँ जाँदैछौँ। यता देखाउनु परेन, हामी यस्तै भित्रको बाटो गएको थियौँ भनेर। यो त विश्वासै छैन त। ल साथीहरू, हामी चाहिँ हिँडिरहेका छौँ र मैले चाहिँ एसएलसी दिएको स्कुल आफ्टर कति 10 या 12 इयर्सपछि मैले देख्न पाएँ। हेर्नुहोस् त, यही स्कुल हो साथीहरू। यो स्कुलबाट कसले एसएलसी दिनुभएको छ? हामीले चाहिँ एसएलसी थियो, एसईई थिएन हाम्रो पालोसम्म। अनि मैले चाहिँ यहीँबाट दिएको। आज चाहिँ यसरी स्कुललाई पनि हेर्ने मौका पाएँ धेरै वर्षपछि, धेरै वर्षपछि। हजुरहरूले हेरिदिनु, जस्तोको त्यस्तै छ, केही चेन्ज छैन। हो, यो भएछ पहेँलो बिल्डिङ। यो अब पछाडि त थियो क्या, पछाडि भएको थियो। त्यो चाहिँ श्री उच्च माध्यमिक विद्यालय मौरीघाट हो, दाङ देउखुरी। यहाँ तेल पनि हामी आएर चाहिँ तेल हालिसक्यौँ। तेल हालेर पुरा छ, पुरा फुल ट्याङ्की भरेर 1700को ट्याङ्की भरेर हाँसेछ। ल हामी तेल हालेर फर्किसक्यौँ र यही पानी ट्याङ्की हाम्रो घरतिर जाने पानी ट्याङ्की होइन र, यहीँबाट हाम्रो चाहिँ खानेपानी हाम्रो घरतिर सप्लाई हुन्छ। यो बाटो चाहिँ देवीकोट जाने, हजुरहरूले हाम्रो ब्लगमा नि हेरिसक्नु भएको छ। हामी त्यहाँको मन्दिरमा यो हाम्रो स्कुटी पूजा गर्न गएको थियौँ। अहिले चाहिँ त्यही बाटो हामी फर्केका छौँ। फर्किसक्यौँ। अब चाहिँ हामी फिल्डमा जान्छौँ। त्यहाँ फिल्डमा गएर टक्क भएर एकछिन सिक्छौँ, 1 घन्टा जति। अनि बाबु आइरहेको छ। मान्छे हिजो बाबु गएर पानी आउँथ्यो। आज चाहिँ स्कुलका छन् बाबुहरू, नानीहरू छिटो छिटो गरेर सिक्नुपर्ने हुन्छ। कतिको सिकिरहेको छ, कतिको भइरहेछ, हेर्नु होला, कमेन्ट गर्नु होला साथीहरू। एकदमै चलाएको भनेको यो चाहिँ एकदमै मजाले 1 घन्टा सिक्छ। र बाबा चाहिँ 1 घन्टा जति सिक्छ। कहाँ 2 घन्टा, 1 घन्टा। ल साथीहरू, अब चाहिँ म सुरु गरेँ।
तान्नु क्या, स्लो स्लो। ब्रेक नतान्नु क्या।
पुग्दासम्म गरिदिनुहोस् कि।
जुम गर्ने क्या?
कसरी हो ठुलो मात्रै रोकिहालेँ।
होइन, स्लो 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 दिनु। स्लो स्लो। लोटेन के हुन्न कि एक दुईचोटि त।
कस्तो लोट्यो?
हिँड्नु।
ऊ त्यो त्यस्तो छ।
के हुन्न, त्यता पुग्दैन।
के यताबाट?
सक्नुहुन्छ।
सक्दैन कि?
सक्नुहुन्छ, ल हान्नु त। Slow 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 slow.
ल हामी चाहिँ यहाँ यसरी सिकिरहेछौँ। सिकारु मास्टर चाहिँ देख्नुभयो होला साथीहरू।
हात दुख्यो साथीहरू, सिकाउने मास्टर हेर्नुहोस् यो हात त कस्तो भएको छ, हिजो कक्रके पुरै यिनी दुखेको छ हिजो घरसम्म, फेरि आज पनि दुखेको छ। एक घन्टा हुन लाग्यो सिकेर अहिले चाहिँ यसरी बसिरहेको छौँ। यो टाउको लाएर ढ्याप्प भएको छ, जाडो भएर खलखल पसिना आएको छ भित्रबाट। यो टाउको लाउनु पऱ्यो, सुरक्षित हुनु पऱ्यो साथीहरू। सिक्ने काम पनि सजिलो त होइन, परै गाह्रो छ गाह्रो। लोट्न चाहिँ लोटेको छैन, तर म मान्छे कस्तो कसरी लोट्छन्, म त के को लोटेर कहाँ लोटेछु र, डङलङ्ग पल्टाएको मात्रै पो हो र हल्का। ए हाम्रो फिल्ड चाहिँ यति ठुलो छ, यति ठुलो छ, त्यही भएर नि यहाँ सजिलो हुने रहेछ कि। त्यही राम्रो छ साथीहरू, यहाँ हेर्नुहोस् सर फिल्ड।
एउटा डान्डी भइरहेको छ, एउटा डान्डी।
हँ? के भइरहेछ?
ल रोक्नु। अहिले चाहिँ हाम्रो यहाँ रोक्ने कार्यक्रम भइरहेछ, रोक्न सिक्ने है, यस्तो छ। आउनु आउनु, ल रोक्नु। ल रोक्ने कार्यक्रम भइरहेछ हाम्रो चाहिँ है, रोक्न सिक्ने।
त्यो नाटक पार्नु पर्दैन पागल। अब चाहिँ आजको दिनमा चाहिँ हिजो ठ्याक्कै यो राउन्डहरू लगाउन सिकेँ, आज हल्का घुम्ती घुम्ती यसरी चलाउनु पर्छ भनेर घुमाउन उ गर्न सिकेँ साथीहरू। अनि आज मेन भनेको रोक्न सिकेँ। अब चाहिँ म रोकेर देखाउँछु हजुरहरूलाई। रोक्न सिक्नु सबभन्दा मेन कुरा रहेछ भन्ने मलाई लागिरह्यो साथीहरू। ल अब चाहिँ म रोक्नेवाला छु।
ल रोक्यो है, ल ल।
पास भयो साथीहरू। हामी ठ्याक्क अब यहाँ आज 1 घन्टाभन्दा बढी भयो सिकेर निस्क्यौँ, 1 घन्टा 15 मिनट भइसक्यो। ल अब बाबु उठेर पनि रोइसक्यो, अब हामी जान्छौँ घर, घर गएर भेटौँला है त। Bye bye. सिकेर घर आइपुग्यो। घर आइपुगेर अब चाहिँ नास्ता खाजा बनाएर खानुपर्ने हुन्छ। रोटी पिठो मोलिसक्नु भएको छ, अब चाहिँ हामी रोटी बनाएर खान्छौँ साथीहरू। आजको मेन काम भनेकै स्कुटी सिक्ने काम भयो। अब चाहिँ साँझको लागि फेरि खानासाना पकाउनु पर्ने हुन्छ। दिउँसो खाजासाजा खाएर यताउता गऱ्यो, अब साँझको लागि खानासाना पकाउने यताउता गर्ने। आजको दिन यत्तिकै बित्यो साथीहरू। आजको भ्लग नै मेन भनेकै यही भयो, अरू चाहिँ केही त्यस्तो स्पेसल केही भएन, कहिले नै हुन्छ र special. So new day new भ्लगको साथ फेरि पनि उपस्थित हुनेछु भन्दै आजको लागि भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Bye bye everyone, see you next video. कोही उता छन्, से हेलो सानो, सानो हेलो गर, ओए हेलो भन, यता हेर त, यता हेर न,